नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको शिक्षा क्षेत्र बरालिएको महसुस गरेको बताउनु भएको छ। शुक्रबार अरुणोदय माध्यमिक विद्यालयको 60औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा राष्ट्र निर्माणको मूल खम्बा हुनुपर्नेमा त्यसो हुन नसकिरहेको बताउनुभयो। माध्यमिक तह पास गरिसकेपछि विदेश अध्ययनका लागि विद्यार्थी जाने वातावरणलाई अन्त्य गर्न स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले देश विकास गर्ने अनुकूल समय अहिले रहेको बताउनु भएको छ। विगतमा 3-3 महिनामा सरकार परिवर्तन हुने समस्या रहेकोमा अहिले सरकार स्थायी रहेको बताउनुभयो। उहाँले अहिले गर्न नसके कहिले पनि गर्न सकिँदैन भन्ने चासो र चिन्ता आम नागरिकमा रहेको बताउनुभयो। उहाँले जीडीपी सन्तोष गर्ने ठाउँमा नरहेको र व्यापार घाटा चुलिएको बताउनु भएको छ।
बिचमा अलिकति शिक्षा क्षेत्र बढालिएको हो कि भन्ने मैले अनुभव गरेको छु। जसरी शिक्षा एउटा राष्ट्र निर्माणको चाहिँ मूल खम्बा भएर त्यसबाट चाहिँ राज्यका विभिन्न अङ्गहरू बलियो भएर र भावी पुस्तालाई जस्तो खालको हामीले चाहिँ योगदान दिनुपर्ने हो। अहिले हाई स्कुल पास गरेपछि हाम्रो नयाँ पुस्तालाई हामीले देशमा आकर्षित गर्न अलिकति गाह्रो परिरहेको चाहिँ तथ्यहरूले देखाइरहेको छ। र हिजो जुन आवश्यकताले हामीले हाई स्कुलहरू अथवा स्कुलहरू गाउँमा खोलेका थियौँ, अहिले तिनीहरू शून्य शून्य जस्तो, हिजोको जस्तो बस्ती गाउँमा छैन। स्कुलहरू मर्जरमा जानुपर्ने जस्तो अवस्थाहरू देखिएको छ। कलेजहरू पनि त्यस्तै त्यस्तै देखिन्छ र सङ्ख्या पनि कम छ र हामीले त्यसको व्यवस्थापन धान्न पनि मुस्किल परिराखेको अहिले देखिन्छ। सङ्ख्या भन्यो भने त्यो बेलाको सङ्ख्याभन्दा अहिले जनसङ्ख्या बढेको छ, तर कतिपय अरुणोदय एउटा नमुना हुन सक्छ, तर कतिपय विद्यालयहरू चाहिँ त्यो खालको अवस्थामा छ। टिचरहरू धेरै हुनुहुन्छ, तर टिचर जति पनि विद्यार्थी सङ्ख्या नभएको पनि हाम्रो देशको अहिलेको अवस्था छ। मैले समय समयमा यसमा सम्बन्धित पक्षको ध्यानाकर्षण चाहिँ गरिराखेको छु। यसका विभिन्न कारणहरू छन्। समय परिवर्तनशील छ, बलवान छ।
क्रममा स्वस्ति वाचनको लागि बटुकहरूलाई
हरिः ॐ मा स्वस्ति न इन्द्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैर।
कोशी प्रदेश आदरणीय शेरधन राईज्यूलाई म आसन ग्रहण एवं माननीय पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू आसन, माननीय पूर्व सङ्घीय पर्यटन मन्त्री आदरणीय कृपा।
बाहिरबाट सबै हामीलाई चामल दाल मिठो मसिनो आउँछ भने हाम्रा पनि सुन्तला कागतीहरू फल्छन्, अदुवा। हामी किन बाहिर विदेशी अन्तर्राष्ट्रिय समुदायलाई हामीले किन सेवा नगर्ने? मेरो चाहिँ छलफलको विषय 8-10 वर्षदेखि यही भइरहेछ र यहाँ पनि मैले भनेको, अब यहाँ धेरै अर्थशास्त्रीहरू पनि हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ, शिक्षाविदहरूदेखि लिएर इतिहासको ज्ञाताहरू। हामी इतिहास पनि पढौँ, इतिहास पनि लेखौँ, इतिहासलाई नमेटौँ। जे छ राम्रो होस् नराम्रो होस् त्यसबाट भावी पुस्ताले शिक्षा लिने हो। तर यो अहिलेको परिवेशबाट अहिले अनुकूल समय पनि छ, सरकार पनि स्थायी भएर चलिरहेछ। नभए त यहाँ त हामीलाई समस्या ती 3 महिनामा सरकार फेरिएर अब एउटा काम गर्न खोज्यो, कहिले पनि त्यो पाइला नै अगाडि नसर्ने परिस्थिति थियो। अहिले दुईटा ठुला दलहरू मिलेर देशलाई स्थायित्व दिने, आर्थिक प्रगति गर्ने भनेर लागिरहनु भएको छ। मेरो त उहाँहरूलाई शुभकामना छ। तर अब पनि गर्न सकिएन भने के उपाय गर्ने भन्ने जनताको बिचमा पनि चासो भइरहेको छ। यो माध्यमिक विद्यालयको एउटा कार्यक्रम भएको हुनाले मैले यो शिक्षालाई हाम्रो देशको विकाससँग जोडेर विभिन्न आयामहरूसँग जोडेर, हाम्रो आवश्यकता, राष्ट्रिय आवश्यकतासँग जोडेर, तर पनि पहिले चाहिँ नेपालको आवश्यकता पुरा गर्नेतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
भाग्यमानी मान्छे यस कारणले कि मैले यो सुरुमै पढ्ने मौका पाएँ।
सरकारका सचिव आदरणीय लोकराज पराजुली, आदरणीय गोविन्दमान सिंह कार्कीज्यू, प्राडा गोविन्दमान सिंह कार्कीज्यू, फ्रान्सका लागि पूर्व नेपाली राजदूत आदरणीय दीपक अधिकारीज्यू।
रक्षा मन्त्री मानवीर राईले सैनिक सामग्री खरिद एवं व्यवस्थापन बंकरदेखि ब्यारेक कार्यक्रम र राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा लक्ष्य बमोजिम प्रगति भएको बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो उल्लेख गर्नुभएको हो। उहाँले विपद प्रतिकार्यमा नेपाली सेनाको सक्रियता र भूमिका उल्लेखनीय रहेको बताउनुभयो। उहाँले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको सुरु बिन्दु यथाशीघ्र निर्माण गर्नका लागि सरकारवालाबीच समन्वय भइरहेको समेत बताउनु भएको छ। उहाँले खरिद प्रक्रियालाई कानून सम्मत एवं पारदर्शी हिसाबले अघि बढाउनका साथै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम द्रुत मार्गको गुणस्तर कायम गर्न निर्माण पूर्व र निर्माणको क्रममा प्रयोग हुने सामग्री लगायत निर्माण कार्यको गुणस्तरमा कुनै सम्झौता नगर्ने विषयमा विशेष ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले निर्धारित समयमै गुणस्तरीय रूपमा निर्माण गराउने सन्दर्भमा मन्त्रालयले निरन्तर सहयोग र समन्वयका साथै निरन्तर अनुगमन गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। रेलमार्ग खोकना क्षेत्रमा नजाने पनि दावी गर्नुभयो। खोकना क्षेत्रमा स्मार्ट सिटी पनि जग्गाको अभावका कारण बन्न नसकेको बताउनु भएको छ। फास्ट्र्याकमा लाभकर छुट दिने कुरा जनताका लागि काम गरेको बताउनुभयो।
प्रगतिको अवस्था हामी प्रस्तुत गर्न गइरहेका छौँ। सम्पूर्ण महानुभावहरू।
2081-82को दोस्रो त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय आसन ग्रहणको निमित्त श्रीमान प्रधान सचिवज्यू एवं राष्ट्रिय गानबाट सुरु गर्न गइरहेका छौँ र सम्पूर्ण समाधान समितिको यस बैठकमा।
सामग्री खरिद एवं व्यवस्थापन बङ्करदेखि ब्यारेक कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सबैमा लक्ष्य बमोजिम प्रगति देखिएको छ। विपद प्रतिकार्यमा नेपाली सेनाको सक्रियता र भूमिकाको उच्च प्रशंसा गर्दछु। यसै विषयलाई मध्यनजर गर्दै हामीहरूले गत महिना कार्तिक 11 गते आयोजनाको सुरु बिन्दु कहाँ राख्ने भन्ने विषयमा विभिन्न विकल्पहरू, प्राविधिक, वातावरणीय, आर्थिक तथा सामाजिक समग्र पक्षहरूको विषयमा जनप्रतिनिधि एवं विभिन्न निकायका प्रतिनिधिहरू सँगै बसेर छलफल गरेका थियौँ। उक्त छलफल पश्चात मिति 2081 पुस 13 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्रीज्यूको टोली र पुस 22 गते म लगायतको टोलीले खोकनाको स्थलगत निरीक्षण गरेका थियौँ। आयोजनाको मौरीभिर खण्डमा हाई स्लोप प्रोटेक्सन सहितको ओपन रोडको सट्टा सुरुङ मार्ग निर्माण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदबाट डिपिआर हेरफेर भएको छ। सोको यथासमयमा सम्पन्न गर्ने गरी उच्च गुणस्तर कायम गर्दै निर्माण कार्यलाई अगाडि बढाउन म निर्देशन दिन चाहन्छु। पहिलो, काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको सफल कार्यान्वयनको लागि केही कुरा राख्न चाहन्छु। प्राविधिक, वातावरणीय, आर्थिक तथा सामाजिक पक्षहरूको समग्र विश्लेषण गरी आयोजनाको सुरु बिन्दु यथाशीघ्र निर्माण गर्नका लागि सरकारवालाहरूबीच समन्वय गर्ने, खरिद प्रक्रियालाई कानुन सम्मत एवं पारदर्शी हिसाबले अघि बढाउनका साथै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम द्रुत मार्गको गुणस्तरीय कायम गर्न निर्माण पूर्व र निर्माणको क्रममा प्रयोग हुने सामग्री लगायत निर्माण कार्यको गुणस्तरमा कुनै सम्झौता नगर्ने विषयमा विशेष ध्यान दिन जरुरी छ। निर्धारित समयमै गुणस्तरीय रूपमा निर्माण गराउने सन्दर्भमा मन्त्रालयले निरन्तर सहयोग र समन्वयका साथै निरन्तर अनुगमन गर्नुपर्नेछ। यसैगरी कार्यसम्पादनका सन्दर्भमा वित्तीय अनुशासन कायम गर्दै बेरुजु नहुने गरी कार्य गर्नुपर्ने र हालसम्म हाम्रो कार्यक्षेत्र भित्रका विषयमा महालेखा परीक्षकको कार्यालयबाट औलाइएका बेरुजुहरू यथाशीघ्र फर्छौट गर्न आवश्यक देख्दछु।
2081-82को दोस्रो त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय आसन ग्रहणको निमित्त श्रीमान प्रधान सचिवज्यू एवं
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्यालले पार्टीका सभापतिमाथिको सरकारको रवैयालाई संसदले पनि समर्थन गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। उहाँले सरकारले प्रतिशोध साधेर पार्टी सभापति रवि लामिछानेमाथि रवैया देखाएको आरोप लगाउनुभयो। उहाँले चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले चुकाउनु पर्ने चेतावनी समेत दिनुभयो। सांसद अर्यालले थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न माग समेत गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गीले डिजिटल भुक्तानीमा सरकारले लगाएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्न माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले डिजिटल भुक्तानी गर्दा भ्याट सहित तिर्नुपर्ने भएका कारण डिजिटल भुक्तानी गर्न आम नागरिक निरुत्साहित भइरहेको बताउनुभयो। सरकारले डिजिटल भुक्तानीमा पनि भ्याट लगाइदिएपछि फोनपे, ई सेवा, खल्ती, कनेक्ट, आइपिएस लगायतका डिजिटल भुक्तानी सेवा प्रयोग गरे बापत सेवा शुल्क बढेको छ। नेपाल राष्ट्र बैंकले अन्तर बैंक फन्ड ट्रान्सफरमा प्रति कारोबार अधिकतम 10 रुपियाँसम्म मात्रै शुल्क लिन पाउने व्यवस्था गरेको छ।
सम्माननीय सभामुख महोदय, सरकारले पटक पटक विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने भन्ने गरेको छ, तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ। यदि सरकारले साँच्चीकै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निशुल्क डिजिटल भुक्तानी प्रणालीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ कि हाल भएका पेमेन्ट गेटवेजलाई समेत मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
नेपाली कांग्रेसकी सांसद नागिना यादवले काठमाडौँ महानगरपालिकाले कबाडी व्यवसायीमाथि धरपकड गरिरहेको उल्लेख गर्दै कबाड व्यवसायीको जीवधनको सुरक्षा गर्न माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग राख्नु भएको हो। उहाँले कबाड व्यवसायीलाई काठमाडौँ महानगरपालिकाले भौतिक संरचनाको तोडफोड र व्यवसायीलाई धरपकड गरिरहेको उल्लेख गर्नुभयो। उहाँले देशमा सञ्चालित उद्योगहरूलाई चाहिने कच्चा पदार्थ आपूर्ति र देशको व्यापार घाटा कम गर्न कबाड व्यवसायको महत्त्वपूर्ण भूमिका खेलेको भए पनि महानगरले अराजक शैलीमा अपहरण गरिरहेको आरोप लगाउनुभयो। उहाँले व्यवसायीहरूलाई कुटपिट, गाली गलौज जस्ता अभद्र व्यवहार भइरहेको उल्लेख गर्दै कबाड व्यवसायीहरूमाथि भइरहेको अराजक गतिविधि रोक्नुपर्ने माग गर्नुभयो।
माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
माननीय सदस्यहरू, आकस्मिक समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरेको छु। साथै निर्धारित समय पश्चात स्वचालित रूपमा माइक काटिने बेहोरा समेत जानकारी गराउँछु। माननीय सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, के अरे कवाडी व्यवसायीहरूले नेपाल सरकारको प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको अनुमतिमा काठमाडौँ महानगरपालिकाको विभिन्न वडाहरूमा कवाड व्यवसाय सञ्चालन गर्दै आएको छ। कवाड व्यवसायीहरूले सरकारलाई तिर्नुपर्ने सम्पूर्ण करहरू तिर्दै पनि आएको छ। तर हालको यो व्यवसायमा 1 लाख मानिसहरू प्रत्यक्ष रोजगारमा पनि आबद्ध रहेको कुरा सरकारलाई अवगत गराउन चाहन्छु। सभामुख महोदय, देशमा सञ्चालित उद्योगहरूलाई चाहिने कच्चा पदार्थ कवाड व्यवसायीहरूले आपूर्ति पनि गर्दै आएको छ र देशको व्यापार घाटा कम गर्न कवाड व्यवसायको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। कवाड व्यवसायीहरूले वातावरणीय सरसफाइमा पनि योगदान गर्दै आएको छ सभामुख महोदय। तथापि विगत एक वर्षदेखि काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीहरूलाई व्यापक तोडफोड गरिएको स्थिति छ। कवाड व्यवसायीको सामान जफत गरेको अवस्था छ। त्यसै गरी व्यवसायीहरूलाई कुटपिट, गाली गलौचा जस्ता अभद्र व्यवहारहरू गरेको पनि देखिन्छ। त्यसकारण प्रचलित कानुन बमोजिम दर्ता भई आफ्नो पेसा व्यवसाय गर्दै आएका कवाड व्यवसायीमाथि भइरहेका यस्ता खालका अराजक गतिविधिको रोक लगाई कवाड व्यवसायीहरूको जीवधनको सुरक्षाको माग गर्दै स्वतन्त्र रूपमा आफ्नो पेसा व्यवसाय गर्न पाउने हकको लागि सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यू समक्ष अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य छविलाल विश्व।
हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।